वेदिकाले बोलेको उनले पनि त्यत्तिकै बोलेकी त छैनन् होला, आधार प्रमाण त उनीसँगै छ।
र किन प्रकाश भुजेल धर्मगुरु होइनन् भनेको क्या नेपालको?
होइन, प्रकाश भुजेल मात्रै हो र, यहाँ त धेरै छन् नि, अरू धेरै छन् नि धर्मगुरु।
अनि हो ती धर्मगुरुहरू चाहिँ किन समेट्न नसकेको? तिनीहरू चाहिँ कि त गुरु नै होइन भन्नु पर्यो होला, कि त तपाईँले भनेअनुसार त धर्मगुरुहरूको चित्र राखेको छु भनेर भन्नुभयो नि त।
यहाँ प्रकाश भुजेल मात्रै होइन, संसारका सबै धर्मगुरुहरू वेदिकाले जति पनि सत्य कुरा गरेकी छन् त्यो सबै सत्य छन्।
तपाईँ एउटा संस्था यो फोटो देखाइसकेपछि विभिन्न धर्मावलम्बीका ती समुदायमा पुग्ने यस्तो यस्तो छ भन्ने त्यहीबाट चन्दा कलेक्सन होइन त?
चन्दा कलेक्सन भोलि होला के होला नहोला आफ्नो ठाउँ छ। आजसम्म कसैसँग आजसम्म
भोलि होला, आजसम्म गरिन, भर्खर यो त संस्था जन्माएको न हो तपाईँले भनेअनुसार।
यो गैर नाफामूलक संस्था हो। यसमा चाहिँ जति पनि जे जति आउँछ पारदर्शी रूपमा हाम्रो समाजसेवा गर्ने उद्देश्य हो। वेदिकाले उठाएको, उनले सत्यको पक्षमा बसेर उठाएको कुरालाई चाहिँ गलत भन्न मिल्दैन। उनले कतिपय गलत काम गर्ने मान्छेहरूलाई इङ्गित गरेर गरेको कामलाई त सत्यलाई त सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
उनले निराकरण गर्छु भनेकी छन्। कतिपय झाँक्री धामी झाँक्रीहरू ढोङ्गी काम गरिरहेछन्, हो उनीहरूबाट लुटिएका छन् आम सर्वसाधारण, तिनीहरूलाई त पूर्ण रूपले चाहिँ त्यो बन्दै गराउनुपर्छ त्यस्ताहरूको आसन भनेर भनिरहेको छिन् त।
हो
त्यो बेला त तपाईँहरूको साथ हुँदैन।
होइन, हाम्रो साथ सधैँ सत्यलाई हुन्छ। अपारदर्शी रूपमा ठगी गरेका छन् भनेदेखि त्यो ठगीलाई त ठगी नै भनिन्, ठिकै भनिन् होला। तर
तपाईँ भनिदिनुहोस् न, तपाईँ आफै संस्थाको चाहिँ अध्यक्ष, संस्था चलाउनु भएको मान्छे, विभिन्न ठाउँमा धार्मिक छ, नेपालमा चाहिँ धार्मिक क्षेत्रमा ठगी छ कि छैन?
हो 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 नेपालमा धार्मिक क्षेत्रमा ठगी भनेर अब होला कतै, होला कतै होइन,
ठ्याक्कै भनिदिनुहोस् न, होला छ कि छैन, कि छैन भने छैन भनिदिनुहोस्, छ भने छ भनिदिनुहोस् न।
छ भनेर म ठगिया छैन, मैले ठगिया छैन।
तपाईँ आफै अध्यक्ष भइसक्यो, आफै संस्था खोल्ने, आफै अध्यक्ष, त्यसमा आपत्ति नै भएन।
भएन।
बाहिरबाट डोनेसन ल्याइन्छ,
डोनेसन अहिलेबाट कसैबाट 2 रुपियाँ पनि ल्याएको छैन।
दुई चारजना यहीँ भएको सोझा साझालाई पनि त सदस्य सदस्य बनाइन्छ नि, भिडाइन्छ, भिडाइँदैन र?
होइन, सदस्य त बनाइएको छ, तर सदस्यबाट चाहिँ रकम चाहिँ लिएको छैन। जति पनि नक्कली काम गर्छन् तिनीहरूको विश्वास लाग्दैन।
यसको मतलब धामी झाँक्री तान्त्रिक क्षेत्रमा नक्कली छन् तपाईँले भन्न खोज्नुभएको?
नक्कली छन्, नक्कली छन्।
नक्कली छन्, 90% छन् रे,
अब छन चाहिँ कति पर्सेन्ट छन्?
जे होस् छन चाहिँ छन्।
केही पर्सेन्ट नक्कली पनि छन्।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। कुराकानीको लागि हामीसँग जय सर्वेश्वरका अध्यक्ष सत्यनारायण ढकाल यतिखेर हामीसँग हुनुहुन्छ। तपाईँ जो जति जुन ठाउँबाट हेरिराख्नु भएको छ, पक्कै पनि आजको यो श्रृङ्खलालाई पनि हेरेर साथ दिनुहुनेछ र सुनेर साथ दिनुहुनेछ र सेयर पनि गरेर साथ दिनुहुनेछ, यो मैले अपेक्षा राखेको छु। जय सर्वेश्वर, नमस्कार, यहाँलाई स्वागत छ।
जय नमस्कार, जय सर्वेश्वर।
आराम कुशल हुनुहुन्छ?
हजुर हजुर, आराम कुशल।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा?
अहिले पछिल्लो समय हाम्रो यो समावि युनिभर्स भन्ने एउटा संस्था छ, आध्यात्मिक संस्था।
यही संस्था होइन त?
हजुर हजुर, म प्रायः यसैमा व्यस्त छु।
अहिले त संस्थामा त संस्था जसले चलायो त्यसमा त मालामाल छ नि होइन?
अब मालामाल कुन हिसाबले कसरी मालामाल भन्नुभयो त्यो हाम्रो चाहिँ सब ठिकै छ।
तपाईँ आफै अध्यक्ष होइन र?
हो, म आफै अध्यक्ष।
तपाईँ आफै अध्यक्ष भइसक्यो, आफै संस्था खोल्ने, आफै अध्यक्ष, त्यसमा आपत्ति नै भएन।
भएन।
बाहिरबाट डोनेसन ल्याइन्छ,
डोनेसन अहिलेबाट कसैबाट 2 रुपियाँ पनि ल्याएको छैन।
दुई चारजना यहीँ भएको सोझा साझालाई पनि त सदस्य सदस्य बनाइन्छ नि, भिडाइन्छ, भिडाइँदैन र?
होइन, सदस्य त बनाइएको छ, तर सदस्यबाट चाहिँ रकम चाहिँ लिएको छैन, लिएको छैन, लिएको छैन।
लिनुभएको छैन तपाईँले चाहिँ। खास यो के हो सर्वेश्वर? किन के को लागि सर्वेश्वर हो? कस्तो सर्वेश्वर यो?
सबैको ईश्वरलाई सर्वेश्वर भनेको, सबैको ईश्वरलाई सर्वेश्वर।
सबैको ईश्वर। कस्तो सबैको ईश्वर भनेर तपाईँले यो पछाडि फोटो राख्नु भएको छ कि के यो सबैको ईश्वर भनेको?
हजुर
तपाईँले यो सबैको ईश्वर कहाँ समेट्नु भएको छ त्यहाँ चाहिँ?
सुन्नुहोस्, यहाँ चाहिँ जति पनि यो फोटोहरू हुनुहुन्छ चित्रण गरिएका, यी संसारका सबै धर्मगुरुहरू हुनुहुन्छ।
धर्मगुरु भनेपछि नेपालको झाँक्री प्रकाश भुजेल चाहिँ धर्मगुरु होइनन्, उनी पनि धर्मगुरु हुन् त, खोइ त त्यहाँ फोटो छैन त।
उहाँ त हिन्दू धर्मावलम्बीबाट हुनुहुन्छ नि।
अनि हिन्दू धर्मावलम्बीको चाहिँ होइन त्यो नि, त्यहाँ भन्नुभएको छ त तपाईँ सबै गुरु भन्नुभएको छ।
हो, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ पहिला तपाईँले सोधेको एउटा प्रश्नको उत्तर दिन सके, उत्तर सकेपछि अनि अर्को प्रश्न सोध्नु होला।
त्यही त आम दर्शकहरूले नि हेरिराख्नु भएको
यहाँ जस्तो हेर्नुहोस् न, यहाँ कृष्णको फोटो छ नि, कृष्ण पनि हिन्दू धर्मको हुनुहुन्छ। त्यहाँ माथि शिवशक्ति हुनुहुन्छ, उहाँ पनि हिन्दू धर्मको हुनुहुन्छ। त्यहाँ माथि गोरखनाथ हुनुहुन्छ, उहाँ पनि हिन्दू धर्मको हुनुहुन्छ। यसकारण उहाँहरूको पनि जति पनि उहाँहरूले पाउने जुन गुरु हुनुहुन्छ, उहाँ पनि उहाँको नेतृत्व गर्ने धर्मगुरुहरूको गुरु चाहिँ फेरि यहीँ चित्रण गरिएको छ।
त्यही त, त्यो धर्मगुरुभित्र किन प्रकाश भुजेल धर्मगुरु होइनन् भनेको क्या नेपालको?
होइन, प्रकाश भुजेल मात्रै हो र, यहाँ त धेरै छन् नि, अरू धेरै छन् नि धर्मगुरु।
अनि हो ती धर्मगुरुहरू चाहिँ किन समेट्न नसकेको? तिनीहरू चाहिँ कि त गुरु नै होइन भन्नु पर्यो होला, कि त तपाईँले भनेअनुसार त धर्मगुरुहरूको चित्र राखेको छु भनेर भन्नुभयो नि त।
यहाँ प्रकाश भुजेल मात्रै होइन, संसारका सबै धर्मगुरुहरू अल्लाह, येशू, बुद्ध, नानक, ओशो, साइराम, महावीर, मुन, कबीर, गोरख, निखिल, विशुद्ध, सतपाल, प्रेम, महेश्वर जति पनि संसारभरिका हुनुहुन्छ सबै हुनुहुन्छ। अब धर्मगुरु त यहाँ अब येशू हुनुहुन्छ, येशूका चेलाहरू त अरू कति हुनुहुन्छ कति हुनुहुन्छ, सबैलाई राखेर त साध्य लाग्दैन। त्यस कारणले एउटा मात्रै राखेको छौँ।
त्यो फोटो राखिदिए बापत चाहिँ तपाईँलाई कति आउँछ कमिसन?
फोटो राखेँ, फोटो मेरो इच्छाले राखेको फोटो, अल्लाह मेरो पनि हो, येशू मेरो सुन्नुहोस्, अल्लाह मेरो पनि हो, येशू मेरो पनि हो, बुद्ध मेरो पनि हो, नानक मेरो पनि हो।
त्यो
त्यस कारणले मैले फोटो राखेँ, मेरो खुसीले राखेँ, संसारलाई बुझाउन चित्रण गराउन राखेँ, अरूले मलाई पैसा देला भनेर राखेको त होइन नि।
यो फोटो देखाइसकेपछि विभिन्न धर्मावलम्बीका ती समुदायमा पुग्ने यस्तो यस्तो छ भन्ने त्यहीबाट चन्दा कलेक्सन होइन त?
चन्दा कलेक्सन भोलि होला के होला नहोला आफ्नो ठाउँ छ। आजसम्म कसैसँग आजसम्म
भोलि होला, आजसम्म गरिन, भर्खर यो त संस्था जन्माएको न हो तपाईँले भनेअनुसार।
यो गैर नाफामूलक संस्था हो। यसमा चाहिँ जति पनि जे जति आउँछ पारदर्शी रूपमा हाम्रो समाजसेवा गर्ने उद्देश्य हो। हामीले कसैबाट 2 रुपियाँ लिएर खाउँला भन्ने उद्देश्यले चाहिँ होइन है।
भनेपछि तपाईँहरूको कर्म र अहिले पछिल्लो समयमा एक जो चाहिँ एकजना व्यक्ति आउनुभएको छ सोसल मिडियामा, जसले अहिले विकृतिका अलि भण्डफोर पनि गर्नुभएको छ, चिन्नु भएको पनि होला यहाँले होइन, वेदिका केसी
वेदिका केसी मैले हल्का सुनेको छु, उहाँको त्यही भेट भएको चाहिँ छैन।
उहाँले अहिले उहाँले चाहिँ विभिन्न हो तपाईँहरू जस्तै संस्था खोल्ने, अनि त्यसपछि विभिन्न ढोङ मचाउने, तिनीहरूलाई चाहिँ तिनीहरूको भण्डाफोर गर्दै हुनुहुन्छ के उहाँको पक्षमा हुनुहुन्छ कि विपक्षमा? तपाईँ अलिकति डर पनि लाग्यो होला नि उहाँदेखि त।
उहाँको पक्ष विपक्ष हामीलाई कसैसँग डराउनु पर्ने कुनै आवश्यकता छैन। पक्ष विपक्ष भन्दा पनि जसले सत्यको पक्षमा बोल्छ, पारदर्शी हिसाबले सत्यको पक्षमा, विकास र न्यायको पक्षमा, शान्तिको पक्षमा बोल्छ भने हामी त्यसकै पक्षमा हो। र
भनेपछि वेदिकाले उठाएको कुराकानी एकदम सही छ, 100% सही हो तपाईँको भनाइअनुसार।
वेदिकाले के के कुरा उठाइन् त्यो मलाई राम्ररी मैले सुनिसकेको छैन। जति पनि सत्य कुरा गरेकी छन् त्यो सबै सत्य छन्। सत्य कुरा गरे हो भने सत्य छ।
तपाईँ एउटा संस्थाको अध्यक्ष जस्तो व्यक्तिले के के उठाइन् भनेर भन्न मिल्छ भनेको?
अच्छा, सुनेको कुरा पो भन्न मिल्छ त, उनले भनेका मैले नसुनेको कुराहरू कसरी भन्न मिल्छ?
अहिले छ्यापछ्याप्ती छ नि, विभिन्न धार्मिक गुरुहरू चाहिँ धार्मिक धर्मको नाममा ठगी गरिरहेका छन्, नेपालका तान्त्रिक झाँक्रीहरू ती ठगी गरिरहेछन् भनेर भनिरहेछन् त।
ठगी ल, अब अपारदर्शी रूपमा ठगी गरेका छन् भनेदेखि त्यो ठगीलाई त ठगी नै भनिन्, ठिकै भनिन् होला। तर
तपाईँ भनिदिनुहोस् न, तपाईँ आफै संस्थाको चाहिँ अध्यक्ष, संस्था चलाउनु भएको मान्छे, विभिन्न ठाउँमा धार्मिक छ, नेपालमा चाहिँ धार्मिक क्षेत्रमा ठगी छ कि छैन?
हो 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 नेपालमा धार्मिक क्षेत्रमा ठगी भनेर अब होला कतै, होला कतै होइन,
ठ्याक्कै भनिदिनुहोस् न, होला छ कि छैन, कि छैन भने छैन भनिदिनुहोस्, छ भने छ भनिदिनुहोस् न।
छ भनेर म ठगिया छैन, मैले ठगिया छैन, म ठगिया छैन, मैले ठगिया छैन। त्यस कारणले होला भन्न पर्यो, अरूको कुरालाई त होला भन्न पर्यो। केही प्रत्यक्ष आएर तपाईँले यहाँ कसैले सोधे हो भनेर भन्न मिल्छ, नत्र भने म बिचमा बसेर मैले अरूलाई चाहिँ सोझो इङ्गित गरेर हो होइन भन्नलाई मिलेन। त्यस कारणले मैले अघि नै भने नि, मलाई कसैले ठगेको छैन, मैले कसैलाई ठगेको छैन, त्यति मात्रै हो कुरा।
धामी झाँक्रीप्रति कतिको विश्वास लाग्छ तपाईँको?
धामी झाँक्रीप्रतिको विश्वासमा जति त्यो प्राकृतिक रूपमै अर्थात् त्यो उनीहरूले त्यो साधना गर्दा गर्दा प्राप्त भएका शक्ति एनर्जीहरूले चाहिँ काम गर्छन्, त्यसमा चाहिँ विश्वास लाग्छ। र उसले गर्यो म पनि गर्छु भनेर पछि पछि लाग्ने जति पनि नक्कली काम गर्छन् तिनीहरूको विश्वास लाग्दैन।
यसको मतलब धामी झाँक्री तान्त्रिक क्षेत्रमा नक्कली छन् तपाईँले भन्न खोज्नु भएको?
नक्कली छन्, नक्कली छन्।
नक्कली छन्, 90% छन् रे,
अब छन चाहिँ कति पर्सेन्ट छन्?
जे होस् छन चाहिँ छन्,
केही पर्सेन्ट नक्कली पनि छन्
नक्कली छन्, त्यो राजधानीभित्रै बढी छन् रे।
होला। त्यो भने राजधानी, अब गाउँका मान्छे सबै राजधानीमा केन्द्रित छन् त अन्त कहाँ जाउन् त?
अनि तपाईँ समाज सेवा, अरूको भलाइ, अरूको हितको लागि काम गर्ने भनेर चाहिँ यत्रो संस्था जन्माउनु भएको छ, तपाईँलाई चाहिँ त्यो डाटा चाहिँदैन, त्यो आकलन गर्नु पर्दैन, तपाईँले चाहिँ खोज तलास गर्नु पर्दैन?
होइन होइन होइन, हाम्रो उद्देश्य तिनीहरूको पछि लागेर डाटा सङ्कलन गर्दै कसले कति खायो कसले कति लियो भन्ने होइन। सुन्नुहोस् न, हाम्रो त्यतापट्टि कुरो होइन।
समाजमा विकृति फैलिँदैन तपाईँ त्यसो भने मौन बस्ने अब?
हाम्रो भनेको सिधा जो जति मान्छे यसमा सम्मिलित हुन्छन्, भोलि यो खालको समाजसेवा गरौँ, पर्सि यो खालको समाजसेवा गरौँ, मान्छेलाई यसरी कन्भिन्स गरौँ र विश्वमा शान्ति कसरी हुन्छ त्यो खालको वातावरण सिर्जना गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। कसले कति खायो, कसले कति लियो, को कता गयो, कसले के भयो, त्यतापट्टि पछि लाग्नु हाम्रो काम होइन।
ए त्यो अहिले खोजियो भने त तपाईँको संस्था पनि चल्दैन होइन त?
होइन होइन होइन,
यही भन्न खोज्नु भयो नि। किन समाजमा विकृति छ भने तपाईँहरूले चाहिँ खोज्नु पर्दैन, पहिल्यैदेखि खबरदारी गर्नु पर्दैन?
त्यो त अटोमेटिक आउँछ, अटोमेटिक आउँछ।
कसरी आउँछ?
जति पनि कमी कमजोरी छ एकैचोटि तपाईँको चाहिँ जति क्रमिक रूपमा अगाडि जाँदा पो तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ एकछिन चाहिँ दौडेर हिँडे जस्तो गर्ने, त्यहाँपछि थला परेर त्यहीँ थला परेर बस्नुभयो भने तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्न। त्यसकारण हामी आफ्नो जुन अगाडि बढ्ने जुन एउटा स्लो मोसन छ, मिडियम मोसन, हामी त्यही रूपमा अगाडि बढ्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अनि हामीले कसैलाई गएर भेटाएर कसैलाई केही गर्नु नि छैन। हामीले आफ्नो नित्य जुन हाम्रो घोषित क्रिया कार्यक्रमहरू छन् त्यही अनुसार हामी अगाडि बढ्ने र हाम्रो कार्यक्रम चल्ने चलाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
भनेपछि वेदिका केसीले बोलेको कुराकानी सही हो, तर त्यसको प्रतिकारमा चाहिँ तपाईँहरू उत्रिन सक्नुहुन्न।
वेदिकाले बोलेको उनले पनि त्यत्तिकै बोलेकी त छैनन् होला, आधार प्रमाण त उनीसँगै छ।
हो, त्यही त उहाँलाई,
आधार प्रमाण सुन्नु न, आधार प्रमाण सहितको कुराकानी लिएर आउँदा उनी ठिक, आधार प्रमाणभन्दा बाहिर बोलेछिन् भने उनी बेठिक।
त्यही त उहाँको समर्थन।
त्यस
अनि आधार प्रमाणसहित लिएर आएको व्यक्तिले बोलिरहँदाखेरि उहाँलाई समर्थन गर्न तपाईँहरूलाई किन टाउको दुख्यो, केले रोक्यो फेरि?
उनी सत्यका साथ आइनको बेलामा उनी ठिक भनेर त हामी भनिरहेका छौँ नि, ठिक भने सत्य उनको सपोर्ट गरे होइन।
त्यो ठिक मात्रै भन्नुहुन्छ क्या तपाईँहरू? वेदिकालाई पर्दाखेरि त कहाँ जानुहुन्छ त?
अच्छा, वेदिकालाई के पर्यो कहाँ पर्यो, हामी त समग्रमा अगाडि बढिरहेका छौँ, आउनु पर्यो नि सबैजना, कसलाई के पर्यो कसलाई के पर्यो भनेर उनीहरू आयो भने हामी त्यहाँ अन्याय र गलतको पक्षमा, घुसखोरी भ्रष्टाचारीको पक्षमा र भित्रभित्रै चाहिँ आर्थिक कारोबार बाहिर ल्याउने र बाहिर चाहिँ पारदर्शी नगराउनेको पक्षमा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि छैनौँ। र जति पनि जे जति छ एउटा समाजसेवाको हिसाबले, पारदर्शिताको हिसाबले, विकास र शान्तिको हिसाबले जो अगाडि आउनुहुन्छ त्यसमा हामी भरपुर साथ दिन तयार छौँ।
तपाईँको पनि यो क्षेत्र धार्मिक क्षेत्र नै हो। वेदिकाजीले त धार्मिक क्षेत्रलाई प्रहार नै गर्नुभएको छ। यहाँ आउने विकृतिलाई त उखेलेर फाल्नको लागि उहाँ त कम्मर कस्नु भएको छ अहिले, होइन? जस्तो चाहिँ कथा वाचनको कुरामा कतिपय के के भए भनेर भनेका छन्, तपाईँलाई पनि अलिकति त डर त लागेको छ नि होइन वेदिकादेखि?
होइन, मलाई कोही वेदिका त अस्ति भर्खरकी नानी हुन्, वेदिकादेखि वेदिका अस्ति भर्खरकी नानी कति 22-25 वर्षकी भइन् होला।
ए वेदिका अस्ति भर्खरकी नानी, ए डराउनु पर्दैन भनेपछि 22-25 वर्षको।
उनले सोध्न पाउने कर्तव्य उनको अधिकारको कुरा हो। सुन्नुभयो नि, उनी निर्दोष छिन् भने उनीसँग किन डराउनु त हामी? उनी दोषी छिन् भने उनी आफैदेखि डराउनु पर्छ, अरूले केही गर्नै पर्दैन।
किन नडराउने त? ए
उनी निर्दोषी छिन् भने हामी कसैसँग डराउनै पर्दैन।
तपाईँलाई थाहा छैन, त्यत्रो चर्चित कथावाचिका राधिका दासीले चाहिँ उनीको सन्दर्भमा बोलेको चाहिँ उता रजतपटमा चाहिँ उहाँ कार्यक्रम नै रोक्नुहोस्, म नआइकन नबजाउनुहोस्, टेलिभिजन सो नै रोकिदिनु भएको छ उहाँले, तपाईँलाई थाहा छ?
त्यो भित्रको कार्यक्रम आन्तरिक कुरा चाहिँ के छ त्यो मलाई थाहा भएन, बाहिर फ्ल्यासमा आएको छैन होला सायद, या मैले सुन्न भ्या छैन। तर उनले भनेकी छन् के कति कारणले हो त्यो पछि थाहा हुन्छ, त्यसपछि यो विषयमा त्यति बेलै चर्चा गरौँला।
ए भनेपछि यसमा तपाईँ जान चाहनुहुन्न,
मलाई केही पनि थाहा नभएको कुरामा म बहस गर्न चाहन्न,
तपाईँ जानुहुन्न त्यो तर्फमा
त्यो आफूलाई थाहै नभएको कुरामा त बहस गर्न मिल्दैन।
भनेपछि किन के यत्रो तपाईँहरू चाहिँ सङ्घ संस्था गरेको मान्छे वेदिकाले यत्रो विकृतिका कुराकानी उठाउँदाखेरि तपाईँहरूलाई थाहा हुँदैन है?
होइन, वेदिकाले उठाएको, उनले सत्यको पक्षमा उठेर बसेर उठाएको कुरालाई चाहिँ गलत भन्न मिल्दैन। उनले कतिपय गलत काम गर्ने मान्छेहरूलाई इङ्गित गरेर गरेको कामलाई त सत्यलाई त सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
उनले निराकरण गर्छु भनेकी छन्। कतिपय झाँक्री धामी झाँक्रीहरू ढोङ्गी काम गरिरहेछन्, उनीहरूबाट लुटिएका छन् आम सर्वसाधारण, तिनीहरूलाई त पूर्ण रूपले चाहिँ त्यो बन्दै गराउनुपर्छ त्यस्ताहरूको आसन भनेर भनिरहेको छन् त।
हो
त्यो बेला त तपाईँहरूको साथ हुँदैन।
होइन, हाम्रो साथ सधैँ सत्यलाई हुन्छ, हाम्रो साथ सधैँ सत्यलाई हुन्छ।
ठ्याक्कै भन्नुहोस् है, वेदिकालाई भनेपछि तपाईँको तर्फबाट 100% साथ हुन्छ, तपाईँको संस्थाले साथ दिन्छ
होइन, भोलि वेदिकाले गल्ती गरेर अरू मान्छे सही छन् भने हाम्रो साथ चाहिँ फेरि सही काम र सही कर्म गर्ने व्यक्तिलाई हुन्छ। वेदिकाले सही बोलेकी छिन् भने वेदिकालाई साथ समर्थन हुन्छ, या अन्य अरू जो जति सही र सत्य छन् उनीहरूलाई पूर्ण रूपमा साथ समर्थन हुन्छ।
भनेपछि वेदिका यदि सत्य बाटोमा हिँडेको हो भने 100% छाती फुलाएर साथ दिनुहुन्छ।
हजुर, एकदम सबैलाई हार्दिक स्वागतम, सत्यको बाटोमा हिँड्ने सम्पूर्णलाई हार्दिक स्वागतम।
पक्कै पनि यो अमूल्य समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। जय सर्वेश्वर।
हस्, जय सर्वेश्वर।